नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। पाँच दलीय गठबन्धनको नेतृत्व गर्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पाँचौं पटक प्रधानमन्त्रीको कार्यभार सम्हालेको 10 महिना पूरा हुन अब 10 दिन मात्रै बाँकी छ। प्रमुख प्रतिपक्ष एमालेको शब्दमा भन्ने हो भने देउवाले यो काकतालीमा अर्थात परमादेशबाट पाएको सरकार हो र एमाले फुटाएकाहरूले उनलाई थालीमा प्रधानमन्त्रीको कुर्सी चढाएका हुन्। तर अवस्था जे जसरी सृजना भए पनि देउवाले नसोचेको बखत सत्ता पाएका छन् र यसो हुनुमा केपी ओलीको पनि हात छ। देउवाको विगतको कार्यकाल सम्झिन लायक नरहे पनि ओलीको ताजा ताजा गल्ती उनले नदोहोर्याउने सम्मको धमिलो आंकलन गरिएको थियो। गठबन्धनका नेताहरूले समेत सरकार कसरी चलाउने हो देखाइदिने सम्मको फुर्ती छाँटेका थिए, तर आंकलन र अनुमानहरू र प्रतिबद्धताहरू सबै गलत साबित हुँदै गए। सुरुमा त उनलाई मन्त्रीमण्डललाई पूर्णता दिनै भ्यागुताको धार्ने भयो। त्यसमाथि व्यापारिक घराना र सांसद नै नभएकाहरूलाई मन्त्री बनाएपछि देउवाको पुरानो छवि पुनः उजालियो। उनले स्वास्थ्य क्षेत्रमै अर्बौं लगानी गरेका उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री बनाइदिए। पछि उनलाई प्रधानमन्त्रीको कार्यालयमा तानियो। त्यसपछि न्यायालयसँग सेटिङ गरेर गजेन्द्र बहादुर हमाललाई उनले उद्योग मन्त्री बनाएको आरोप लाग्यो। हमाल प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटाबाट मन्त्री बनेको सतहमै आयो। प्रधान न्यायाधीश अहिले महाअभियोगका कारण निलम्बित छन्। केपी ओली नेतृत्वको सरकारले गैर सांसद युवराज खतिवड़ा सहित अन्यलाई मन्त्री बनाएकोमा त्यतिबेला प्रतिपक्षमा रहेको कांग्रेसले निकै आलोचना गरेको थियो। तर त्यो सबै बिर्सेर देउवाले 24 चैत्रमा गैर सांसद गोविन्द बन्दीलाई मन्त्री बनाए। सत्ता गठबन्धनको तर्फबाट एकीकृत समाजवादी निकट गोविन्द बन्दीलाई देउवाले कानून न्याय तथा संसदीय मामिला मन्त्रीमा नियुक्त गरे। बन्दी तिनै थिए जसले ओली सरकारले कार्यवाहक प्रधानमन्त्रीको हैसियतमा गैर सांसदलाई समेत समावेश गरेर मन्त्री परिषद विस्तार गरेको भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। बन्दीले एमसीसीको व्याख्यात्मक घोषणा तयार गर्न पनि सघाएका थिए, तर मन्त्री बनेपछि बन्दी कुहिरोको काग जसरी हराएका छन्। प्रधानमन्त्री देउवा यतिमै रोकिएनन्। चुनाव नजिकिँदै गर्दा उनका विवादास्पद निर्णयहरूको सूची बढ्दै गयो। एक त स्थानीय तहको चुनाव नै नगराउने मोडमा देउवासहित सत्ता गठबन्धन पुगेको व्यापक चर्चा भयो। यसका लागि निर्वाचन आयोगले बारम्बार ताकेता गर्नु परेको दृष्टान्तले त्यो पुष्टि पनि गर्यो। विपक्षी दलसहित नागरिक समाजबाट सबैतिरबाट दबाव र विरोध बढेपछि देउवा बल्ल चुनावको मिति घोषणा गर्न तयार भए। देउवा राजदूत नियुक्तिमा पनि नराम्ररी आलोचित बने। अघिल्लो पटक बेलायत, अमेरिका र भारतमा राजदूत सिफारिस गर्दा योग्य व्यक्ति छनौट गरेको भन्दै तारिफ बटुलेका उनले यस पटकको सिफारिसमा भागबण्डाका आधारमा नियुक्त गरे। 24 चैत्रमा 20 राजदूतको नियुक्तिको सिफारिस गर्दा 12 जना गठबन्धनका नेताका आफन्त परे। देउवाको यो निर्णय पनि विवादित बन्न पुग्यो। देउवा विवादको घेरामा पर्ने अर्को कारण हो सुपारी आयात। सुपारी किसानहरूले पनि नेपालमै आवश्यक जति सुपारी उत्पादन हुने भएकाले आयात रोक्न माग गरेका थिए। नेपालमा 10,000 मेट्रिक टन सुपारी खपत हुने भए पनि स्वदेशमा 12,000 मेट्रिक टन सुपारी उत्पादन हुने भएकाले आयात नखुलाउन किसानहरूले सरकारको ध्यानाकर्षण गराएका थिए। सुपारी आयात खुला गर्दा क्यानाडा, इन्डोनेसिया, मलेसिया लगायतका मुलुकबाट सुपारी आयात गरेर भारतीय बजारमा तस्कर हुने भएकाले त्यसलाई रोक्नुपर्ने सुझाव अर्थविदहरूले पनि सरकारलाई दिएका थिए। अर्थतन्त्र संकट उन्मुख अवस्थामा पुग्दा समेत त्यो सुझाव र किसानहरूको ध्यानाकर्षण लत्याउँदै देउवा सरकारले 24 फागुनमा सुपारी आयात खुला गराउने निर्णय गर्यो। यसले देउवा थप आलोचित बनेका छन्। सुपारी आयात गर्ने निर्णयमा प्रश्न उठाउँदै संसदको दिगो विकास तथा सुशासन समिति अन्तर्गतको उपसमितिले पनि सरकारले गलत नियतसहित सुपारी आयात खुल्ला गरेको निष्कर्ष निकालेको थियो। एमाले पनि सरकारले सुपारी आयातमा नीतिगत सेटिङ र अनियमितता गरेको आरोप लगाएको छ। गभर्नर निलम्बन प्रकरण त देउवा सरकारको सबैभन्दा गलत निर्णय साबित भयो, जसलाई सर्वोच्च अदालतले समेत बदनियत ठहराइदियो। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सरकारलाई असहयोग गरेको भन्दै 25 चैत्रको मन्त्री परिषद बैठकले उनलाई निलम्बन गरेको थियो। सरकारको निर्णय विरुद्ध अधिकारी 4 वैशाखमा सर्वोच्चमा पुगे। उनको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिँदै छानबिनको निर्णय कार्यान्वयन नगर्न भनेको छ। गभर्नर निलम्बन प्रकरण सर्वोच्चबाट सरकारतिरै ब्याकफायर हुँदा कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिमा पनि यसले चर्काचर्की बढायो। समितिमा महामन्त्री विश्वप्रकाश शर्माले यस विषयमा देउवासँग जवाफ मागेका थिए। अर्थतन्त्रमा चुनौती बढेका बेला सकेसम्म धेरैतिर समन्वय चाहिँ आवश्यक थियो। उनले बैठकमा प्रश्न गरे, गभर्नर नै निलम्बन गर्नुपर्ने के गम्भीर र बाध्यात्मक विषय थियो? सामाजिक सञ्जालमा पनि यो प्रकरणले देउवा सरकारको बदनियत उजागर गरेको र अर्थमन्त्री र प्रधानमन्त्रीले आफ्नो कमजोरी ढाक्न गभर्नरलाई बलिको बोका बनाएको भन्दै निकै विरोध भइरहेका छन्। 2074 को स्थानीय चुनाव अघि प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोग लगाएर विवादित बनेका प्रधानमन्त्री शेरबहादुर देउवा 5 वर्षपछि चुनावको छेकोमा पुनः उही अवस्थामा पुगेका छन्। तर यति बेला प्रधान न्यायाधीशमाथि महाअभियोग लगाएको भन्दा पनि त्यसलाई संसदमा त्यसै छोडेकोमा बढी विरोध जनाइएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले कार्यपालिकामा भाग खोजेको र न्यायालयलाई सही नेतृत्व दिन नसकेको भन्दै राणा विरुद्ध नेपाल बार, सर्वोच्च बार, सर्वोच्चकै न्यायाधीशहरू रुष्ट थिए। उनीहरू आन्दोलनमा थिए। राणामाथि राजीनामाको चर्को दबाव परेको थियो। तर राणाले राजीनामा नदिएपछि सरकारलाई नेपाल बार एसोसिएसनले उनीमाथि महाअभियोग लगाउन दबाव दिएको थियो। सरकारले 1 फागुनमा राणा विरुद्ध महाअभियोग दर्ता गराएको थियो। तर उक्त प्रकरणलाई संसदबाट टुङ्गोमा नपुर्याउँदै सरकारले संसद अधिवेशन अन्त्य गर्यो। यो प्रकरणलाई टुङ्गोमा नपुर्याइकन संसद बन्द गरेपछि सरकार आलोचित बनेको छ। देउवा सरकारको पछिल्लो विवादास्पद निर्णय भनेको नयाँ आइजिपी नियुक्ति हो। हुन त नेपाल प्रहरीको आइजिपी नियुक्ति प्रकरणमा प्रधानमन्त्री शेरबहादुर देउवा हरेक पटक नै विवादमा तानिने गरेका छन्। आइतबार पनि धीरज प्रताप सिंहलाई आइजिपी बनाउने निर्णय गरेसँगै देउवा विवादमा तानिएका हुन्। वरिष्ठतामा पहिलो र दोस्रो नम्बरमा रहेकालाई पन्छाएर महिना दिन अघि मात्रै एआइजी बनेका सिंहलाई प्रहरी नेतृत्व सुम्पेपछि देउवा आफ्नै दलभित्र आलोचित बनेका छन्। नेता शेखर कोइरालाले आइजिपी नियुक्तिमा देउवाले विधि र कानून मिचेको टिप्पणी गरेका छन्। असन्तुष्ट प्रहरी अदालत गएका छन्। यसबाहेक शेरबहादुर देउवा नेतृत्वमा गठबन्धन सरकार बनेको 10 महिनाको अवधिमा सरकारको दरिलो उपस्थिति आम जनताले महसुस गर्नै पाएनन्। सरकार जनताका सवालमा भन्दा पनि राजनैतिक भागबण्डाको छलफलमै बढी रुमलियो। गठबन्धनको बैठकमा दिनहुँ समय निकाल्ने प्रधानमन्त्रीले जनताका समस्या सुन्ने समय निकाल्न भ्याएनन्। न्यायालय महिनौसम्म बन्द रह्यो। जनप्रतिनिधिको थलो संसद ठप्प प्राय रह्यो। पाँचौं पटक सत्ता सम्हालेका देउवाले यो पटक त सरकारलाई गति देलान् भन्ने आम अपेक्षा थियो। तर आफैले घोषणा गरेको साझा न्यूनतम कार्यक्रम घोषणा भन्दा अघि बढेको अनुभव जनताले गर्न सकेका छैनन्। यो बीचमा देउवा भारत भ्रमण गएका बेला बीजेपीको मुख्यालय पुगेर अर्को आलोचनाको कारण बने। तर नेपाली भूमि लिपुलेख र लिम्पियाधुरा बारे मोदीसँग कुरा उठाएको बताएपछि उनले थोरै भए पनि हिम्मत जुटाएको भन्दै केही प्रशंसा पनि बटुले। तर भारतीय प्रधानमन्त्रीले यसबारे सार्वजनिक रूपमा नबोलेकाले यो कसरी अगाडि बढ्छ भन्ने अन्यलता चिर्न भने उनी पूर्ण असफल रहे। देउवाले विवादित एमसीसी परियोजना सम्झौता संसदबाट अनुमोदन गरेर चीन र यसको विपक्षमा रहेका नेपाली जनतालाई चिढ्याउन पुगे। तर एमसीसी अनुमोदनपछि अमेरिका खुसी भएको छ। उसले थप सहयोग नेपाललाई दिँदैछ। यससँगै अमेरिकी अधिकारीहरूको नेपाल भ्रमण बाक्लिन थालेको छ। विगतमा भारतका नजरमा नेपाललाई हेर्ने अमेरिकाको अहिले सोझै नेपालसँगको राजनीतिक सम्बन्ध स्थापितको बाटोमा अघि बढेको छ। तर यो अवस्थाले नजिकको छिमेकी चीन सशङ्कित छ। अमेरिकाले नेपाल निकट रहेर तिब्बत मुद्दामा खेलेर चीनलाई घेर्ने नीति अख्तियार गरेको विश्लेषण गरिएको छ। यसलाई रोक्न देउवाको कूटनीतिक परिपक्वता कस्तो रहन्छ भन्ने विषय नै नेपालको भोलिको भविष्यसँग जोडिएको छ। यद्यपि केही साता अघि नेपालका लागि तत्कालीन भारतीय राजदूत विनय मोहन क्वात्राको विदाई भोजमा सहभागी भएको विषयले उनको काँचो कूटनीति उदाङ्गिएको छ। पाँच पाँच पटक प्रधानमन्त्री बनेका देउवाले मुलुक चुनावमा होमिएका बेला विगतको सरकारभन्दा अब्बल काम गर्ने तर गल्ती नदोहोर्याउने वचन दिएर पनि गरेका यी विवादास्पद निर्णयहरू बारे तपाईँको धारणा के छ? अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.com गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।